हाई गाइज, म चाहिँ खाजा खानुको लागि रेडी गर्दैछु। यो चाहिँ मैले ब्रेड लिएँ अनि यसलाई चाहिँ म तताउँदैछु। नानी अर्को पनि ल्याउ, ल्याउ एउटा, अर्को पनि एउटा ल्याउ त ब्रेड। यो चाहिँ लगभग तातिसकेको छ। लियो आयो, लियो, लियो त छैन त। अब चाहिँ यो पनि तातिसकेको छ। अब यसलाई म निकालेर एउटा थालमा राख्छु साथीहरू। सो साथीहरू, मसँग चाहिँ रहेको छ एउटा यो एभोकाडो। अब यसलाई चाहिँ म काट्नेवाला छु। यसलाई मैले काटिसकेको छु। यो चाहिँ हल्का यता साइडमा चाहिँ हल्का दाग लागेको रहेछ। अब यो साइडलाई चाहिँ म निकाल्नेवाला छु। सो साथीहरू, मैले चाहिँ सबै निकालेर यति रहेको छ। अब यसलाई चाहिँ हल्का चम्चीको सहायताले मिच्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी गरेर साथीहरू, यसलाई पनि मैले हल्का मिक्स गरेर हल्का यसलाई चम्चीको सहायताले यतिको बनाएँ थिचेर। मिक्सचरमा गर्दाखेरि पनि हुन्छ, तर निकै मसिनो भइजान्छ अनि अलिक मिठो हुँदैन। यो हल्का यस्तो आएकै मनपर्छ मलाई चाहिँ, यस्तो खाँदाखेरि मिठो हुन्छ। अब चाहिँ यसलाई म ब्रेडमा लगाउनेवाला छु। सो साथीहरू, मेरो चाहिँ भिडियो गर्ने मान्छे हुनुहुन्न, त्यही भएर म एक्लै बनाउँदैछु। अब चाहिँ यसरी यसलाई ब्रेडमा लगाउने मजासँगले। यसमा चाहिँ चिनी पनि एड गर्दा हुन्छ, तर मैले चाहिँ चिनी लगाइनँ। यसरी गर्दै सबैमा लगाउने मजाले। लु। सो साथीहरू, मैले चाहिँ ब्रेडमा सबै एभोकाडो लगाएर रेडी गरिसकेको छु। यो चाहिँ हाम्रो आजको नास्ता साथीहरू। सो साथीहरू, मैले चाहिँ रेडी गरिसकिरहेको छु सबै। यो ब्रेडमा हामीले चाहिँ एभोकाडो लगाएर एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी गरेर खान सक्नुहुनेछ। हाम्रो चाहिँ खाजा रेडी भइसक्यो। सो साथीहरू, धनकुटामा त एकदमै जाडो छ, एकदमै जाडो छ। अनि त्यसपछि म चाहिँ यस्तो हुलिया बनाएर बसिराखेको छु। खाना पनि पाक्न लागिसक्यो, सिटी लाग्न सक्यो, सिटी लाग्नु आँटिसक्यो। सो गाइज, मैले पनि यत्रो खाएँ ल।
यदि हजुरहरूलाई सुरुमा एभोकाडो खानु हुँदैछ भने यसरी ब्रेडसँग खानु होला, एकदमै मिठो हुन्छ। अनि यसको जुस पनि एकदमै मिठो हुन्छ। मलाई चाहिँ यसरी नै ठुल्ठुलो घाँस खाएको मनपर्छ। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ। Bye bye.